छिट्टो पढ्नुहोस् त।
भजन सङ्ग्रह 18:2। परमप्रभु मेरो चट्टान,
प्रभु मेरो चट्टान हुन्, चट्टान, मेरो किल्ला र
मेरो किल्ला र मेरा उद्धार हुनुहुन्छ।
मेरो उद्धार हुनुहुन्छ। आमेन। कसले भन्दैछ भन्नुहोस् त? दाउदले भन्दैछ। हालेलुया।
हालेलुया।
कसले भनेको वचन हो यो?
दाउदले।
दाउदले बोलेको वचन हो। आमेन। अनि दाउदले किन भनेको भन्दाखेरि चाहिँ यो कुरा चाहिँ नि, जति तपाईँको जीवनमा तपाईँले यो संसारमा जति दुःख कष्ट तपाईँले भोग्नु भएको छ नि, त्योभन्दा बढी चाहिँ नि हामी दाउदको जीवनमा देख्छौँ।
यस।
बुझ्दै हुनुहुन्छ? बाइबलमा हामी यदि दाउदको बारेमा पढ्छौँ भने, दाउदको विषयमा हामी जब पनि हामी अध्ययन गर्छौँ भने चाहिँ नि, सायद तपाईँ दाउदले जति तपाईँले दुःख पाउनु भएको छैन, दाउदलाई जति खेदो चाहिँ तपाईँलाई आएको छैन होला सायद। दाउदलाई के कुराको खेदो थिएन, दाउदलाई के कुराको दुःख थिएन? पहिलो कुरा त उसको बाउ, उसको दाजुभाइबाट तिरस्कार, आफ्नै मालिकबाट, देशको राजाबाट तिरस्कार, मृत्युबाट भाग्नुपर्ने, ज्यान जोगाउनु पर्ने, आफ्नो घर, आफ्नो परिवार, आफ्नो शाखा सन्तान छोडेर पहाडको गुफा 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 अनारतिर जीवन बचाउनुको निम्ति भाग्नुपर्ने स्थिति।
बुझ्दैछौँ।
त्यति मात्र नभएर आफ्नै छोरा अब्सालोमले मार्नको निम्ति जङ्गल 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 छोराबाट के गर्नको लागि भन्नुहोस् त? ज्यान बचाउनको लागि। यो सानो दुःख हो मण्डली, सुन्नुहोस् त, सानो दुःख हो।
होइन, होइन।
साउल त को हो भन्नुहोस् त? राजा हो त। राजाको कति शक्ति हुन्छ हजुर? कति शक्ति हुन्छ राजाको त? देशको सबै प्रजाको भन्दा कसको बढी शक्ति हुन्छ?
राजा।
राजाको शक्ति हुन्छ नि। अन्त राजा जस्तो मान्छेले के गर्दैछ भन्नुहोस्? उसलाई मार्न खेदाउँदैछ। यो सानो दुःख हो, यो सानो स्ट्रगल होइन। आमेन। यो बहुत खतरा स्ट्रगल हो। तर दाउदको लागि ताली बजाइदिनुहोस् त। दाउदले तर हार मानेन। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
दाउदले भन्दैछ, मेरो चट्टान चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
मेरो किल्ला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। वाह। भजन सङ्ग्रह 62 को 1 देखि लिएर पढ्नुहोस् त, लु छिट्टो पढ्नुहोस् त। अनि यो पनि दाउदले भनेको वचन हो, पढ्नुहोस् त छिट्टो।
भजन सङ्ग्रह 62।
62।
परमेश्वरको रक्षामा भरोसा।
परमेश्वरको रक्षामा के अरे? भरोसा। वाउ मण्डली, यता हेर्नुहोस् त मलाई, सबैले हेर्नुहोस् त, परमेश्वरको रक्षामा भरोसा। एकपल्ट
मेरो प्राणले परमेश्वरमा मात्र विश्वास पाउँदछ,
मजाले सुन्नुहोस्। मेरो प्राणले के अरे?
परमेश्वरमा मात्र विश्राम पाउँदछ।
यहाँनिर आत्माको कुरा गर्दैछ, के कुरा गर्दैछ?
प्राण,
दुःख के हो, केमा आउँछ यो संसारमा? हजुर, दुःख कष्ट केमा आउँछ?
प्राणमा।
प्राणमा आउँछ नि त, होइन? यहाँनिर दाउदले आत्मा भन्ने शब्द यहाँ चलाएको छैन, तर यहाँनिर चाहिँ दाउदले के शब्द चलाउँदैछ?
हालेलुया। प्राण।
प्राणको कुरा गर्दैछ। आमेन।
आमेन।
डे टु डे लाइफको कुरा गरेको हो दाउदले यहाँनिर। हालेलुया।
हालेलुया।
हाम्रो जीवनको हामीले जिउने डे टु डे लाइफको कुरा गर्दैछ। तल पढ्नुहोस् त।
मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ।
यस, केमा पाउँदछ? पैसामा?
होइन,
हजुर, शान्ति विश्राम दाउदले के पैसा भन्दैछ?
छैन, छैन,
औदामा भन्दैछ? ऊ त फेरि कस्तो मान्छे भन्नुहोस् त? राजा हो त। अब यो राजा भन्ने चाहिँ के यो सानो औदा हो?
होइन।
यो सानो पद हो? देशको एउटा राजा भएर पनि नि आफ्नो शक्ति, आफ्नो सेनामाथि, आफ्नो प्रजामाथि उसले के गरेको छैन? भरोसा गरेको छैन। आमेन।
आमेन।
हालेलुया। तर दाउदले चाहिँ मेरो शक्ति, आमेन, मेरो बल चाहिँ मेरो को होइन? सेना होइन। हालेलुया। खतरा खतरा थियो।
हालेलुया।
सुन्नुहोस् त, फेरि दाउदको सेनाहरू त खतरा खतरै। फेरि तपाईँले जब त्यो इतिहासको पुस्तक पढ्दै तपाईँ जानुभयो भने चाहिँ नि, यस्तो शक्तिशाली, यस्तो शक्तिशाली योद्धाहरू थियो। को भन्नुहोस् त? दाउदको।
दाउदको।
आमेन।
आमेन।
राक्षसहरू, दैत्यहरू त नि, यहाँ सुन्नुहोस् त, दाउदले मात्रै गोलियत मार्यो भन्नुहुन्छ? होइन, दाउदको सेनापति त्योहरूभन्दा खतरा थियो। कतिले छ्याउरासम्म मारेको छ गोलियतहरू, त्यस्तो गोलियतहरू त। हालेलुया।
हालेलुया।
दाउदको पक्षमा लडाइँ गर्ने, आमेन, सेनाहरू चाहिँ यति साह्रो शक्तिशाली सेनाहरू थियो, तर उसले बाइबलमा कहिले पनि त्यस्तो शक्तिशाली, उसको शक्तिशाली सेनाहरूको नाम लिएको छैन।
आमेन।
आमेन।
बाइबलमा तपाईँले होल बाइबलभरि पढ्नुहोस्, तपाईँले कहीँ पनि दाउदले चाहिँ कसैको प्रशंसा गरेको तपाईँले बाइबलमा इभन यसो लेखेको छ, दाउदले साह्रै माया गर्थ्यो उनीहरूलाई। आमेन। उनीहरूलाई साह्रै माया गर्थ्यो भनेको छ, साह्रै माया गर्थे, तर दाउद उनीहरूमाथि भरोसा पर्थे चाहिँ लेखेको छैन बाइबलमा।
हालेलुया।
आमेन।
आमेन।
तर हमेसा दाउदको तपाईँले हमेसा शब्दहरूलाई, उसको लेखाइलाई तपाईँले पढ्नुभयो भने चाहिँ दाउदले एउटै कुरा भनेको छ, परमप्रभु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा घटी हुँदैन, मलाई केही कुरा कमी हुँदैन।
यस।
आमेन। उहाँले मलाई हरियो खर्कामा चढाउनुहुन्छ। हालेलुया।
हालेलुया।
सुकचेनको पानीले उहाँले डढाउनुहुन्छ। हालेलुया।
हालेलुया।
एभ्री टाइम उसको मुखबाट तपाईँले नि परमप्रभु, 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 परमेश्वर मेरो चट्टान, परमेश्वर मेरो बल, परमेश्वर मेरो ढाल। एभ्री टाइम उसले कसको नाम लिएको छ? परमप्रभुको नाम लिएको छ। आमेन, आमेन।
आमेन। आमेन।
अनि तपाईँले कसको नाम लिने? यस्तो शक्तिशाली राजाले त हमेसा उसले उसको जीवनको चट्टान उसले परमप्रभुलाई बनाएको छ भने चाहिँ अब तपाईँ अनि मैले त झन् कति चाहिँ परमेश्वरलाई हामीले हाम्रो चट्टान बनाउने, कति परमेश्वरप्रति हामी भरोसा गर्ने। आमेन, हालेलुया।
आमेन। हालेलुया।
राजा जस्तो मान्छेले त, एउटा देशको राजाले त यहाँनिर परमप्रभु, परमप्रभु, हालेलुया। अगाडि तल पढ्नुहोस् त, तल पढ्नुहोस् त।
दुईलाई उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिनीहरू
उहाँ मात्र के हुनुहुन्छ मेरो? उहाँ मात्र के हुनुहुन्छ?
चट्टान,
चट्टान हुनुहुन्छ। सबैले भन्नुहोस् त, उहाँ मात्र मेरो
उहाँ मात्र मेरो चट्टान,
चट्टान हुनुहुन्छ। आमेन। वाओ, कस्तो शक्तिशाली कुरा। एउटा इजरायलको राजाले के भन्दैछ? उहाँ मात्रै मेरो को हुनुहुन्छ? चट्टान हुनुहुन्छ।
चट्टान।
यद्यपि उसँग के छ? पोलिटिकल पावर छ, राजनीतिक शक्ति उसकै हातमा छ। आमेन।
आमेन।
देशलाई चलाउने उसकै हात, त्यो शक्ति उसकै हातमा छ। हालेलुया।
हालेलुया।
देशको राजा हो त, उसलाई के कुरा कमी छ भन्नुहोस् त? एउटा राजालाई के कुरा कमी हुन्छ? कुनै कुरा कमी हुन्छ? यस्तो शक्तिशाली ऊ पदमा, औदामा बसेर उसले भन्दैछ, परम प्रभु मात्रै मेरो को हुनुहुन्छ? चट्टान हुनुहुन्छ।
चट्टान हुनुहुन्छ,
के भन्दैछ? परम प्रभु मेरो को हुनुहुन्छ?
चट्टान हुनुहुन्छ।
चट्टान। आमेन।
आमेन।
अहिले हामीले नि एउटा धनी मान्छेले प्रभुलाई नि विश्वास गर्ने हामी के सम्झिन्छौँ भन्नुहोस् त? हेर, इन्डियाको यस्तो यस्तो सेलिब्रिटीले के गरेको छ? प्रभुलाई विश्वास गरेको छ। वाइ, किन विश्वास गर्यो? यस्तो मान्छेले उसँग के कुरा कमी थियो र? के कुरा कमी थियो र उसँग? तर उनीहरूले के गर्यो? प्रभुलाई विश्वास गर्यो।
विश्वास।
दाउद त कहाँ हो? त सेलिब्रिटी हो र? ऊ सेलिब्रिटी होइन नि, ऊ त प्रधानमन्त्री होइन नि, ऊ त देशको त राजा पो हो त। देशको हरेक शक्ति, आमेन, उसँग कुनै पनि कुरा कमी थिएन।
आमेन।
हालेलुया।
हालेलुया।
देशमा प्रख्यात मात्रै होइन, ऊ त सारा संसारमा प्रख्यात भएको व्यक्ति हो।
त्यसो
तर त्यस्तो मान्छेले के भन्दैछ? त्यस्तो मान्छेले यो कुरा भन्न सक्थ्यो नि त, होइन? मसँग सब कुरा छ। उसले भन्नु सक्थ्यो, के भन्नु सक्थ्यो? म जस्तो को छ र? म जस्तो को छ र? तर कहिले पनि उसले एक शब्द पनि म भन्ने शब्द लगाइन। आमेन। उसले एभ्री टाइम जब पनि भरोसाको क्षेत्रमा आउँदै गर्दाखेरि उसले हमेसा परम प्रभु भन्नुभयो, मेरो गोठालो हुनुहुन्छ। परम प्रभु को हुनुहुन्छ? मेरो चट्टान हुनुहुन्छ।
गोठालो
परम प्रभु मेरो को हुनुहुन्छ? सुरक्षा हुनुहुन्छ। परम प्रभु मेरो ढाल हुनुहुन्छ। परम प्रभु मेरो शरण स्थान हुनुहुन्छ।
स्थान हुनुहुन्छ।
तल पढ्नुहोस्।
एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिमीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यमा प्रसन्न हुन्छन्।
दाउदले आफ्नो विषयमा भन्दैछ, के भन्दैछ भन्नुहोस् त? उसको जीवनमा आएको परिस्थितिको कुराहरूले गर्दैछ, उसको जीवनमा मान्छेले गरेको खेदोको कुरा गर्दैछ उसले, उसको जीवनमा मान्छेले गरेको इग्नोर, तिरस्कारको कुरा गर्दैछ उसले, उसको जीवनमा आइपरेको शत्रुहरूको कुरा गर्दैछ, उसको विरुद्धमा उठेको मान्छेहरूको कुरा गर्दैछ। कसले गर्दैछ?
दाउदले गर्दैछ।
दाउदले।
हालेलुया।
हालेलुया।
तल पढ्नुहोस्, अब के भन्दैछ उसले?
तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू सराप छन्। हे मेरा प्राण, परमेश्वरमा मात्र विश्राम गर।
हे मेरो प्राण, परमेश्वर मात्र के गर? विश्राम गर। सबैले भन्नुहोस् त, परमेश्वर मात्र
परमेश्वरमा मात्र विश्राम मैले गर्नुपर्छ।
विश्राम मैले गर्नुपर्छ। हालेलुया।
हालेलुया।
यहाँ मैले आत्माको कुरा गरिरहेको छु नि, मैले यहाँनिर यहाँ बाइबलले पनि के गर्दै भन्दैछ? प्राणको कुरा गर्दैछ। आमेन।
आमेन।
तपाईँको जीवनको परिस्थितिको क्षेत्रको कुरा म गर्दैछु। तपाईँको जीवनमा आउने कमी घटी, तपाईँको जीवनमा आउने नोक्सानीको कुरा गर्दैछु म। यो सब नोक्सानी केमा आउँछ? केमा आउँछ हौ?
प्राणमा,
प्राणमा आउँछ नि हौ। यो संसारमा मान्छेले दुःख सबैभन्दा बढी केमा पाउँछ?
प्राणमा,
प्राणमा पाउँछ नि त। अनि दाउदले के को विषयमा कुरा गर्दैछ? प्राणको कुरा गर्दैछ उसले।
प्राणको विषयमा।
आमेन। तल पढ्नुहोस् त फेरि,
मेरो आशा उहाँबाटै आउँछ।
मेरो आशा उहाँबाट नै आउँछ। तल पढ्नुहोस्,
उहाँ मात्र मेरो चट्टान,
उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक, मेरो किल्ला हुनुहुन्छ।
मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
को हुनुहुन्छ?
मेरो किल्ला हुनुहुन्छ।
किल्ला हुनुहुन्छ। फेरि पढ्नुहोस् त, म डराउने छैन।
म डराउने छैन।
आमेन।
आमेन।
कारण मेरो चट्टान को हुनुहुन्छ?
हालेलुया।
प्रभु हुनुहुन्छ। आमेन। मेरो चट्टान परमेश्वर हुनुहुन्छ। हालेलुया। मण्डली, अब यो समय तपाईँलाई एउटा प्रश्न, तपाईँको जीवनको चट्टान तपाईँले कसलाई बनाउनु भएको छ? यदि प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनको चट्टान बनाउनु भएको छ भने चाहिँ नि बाइबलले भन्छ तिमीहरूमा डरको आत्मा होइन, तर तिमीहरूमा चाहिँ शक्तिको आत्मा खनाएको छ।
Yes, amen.
तिमीहरूभित्र चाहिँ प्रेमको आत्मा खनाएको छ।
Yes, amen.
तिमीहरूभित्र चाहिँ आत्मा संयमको आत्मा खनाएको छ। हालेलुया।
हालेलुया।
अनि येशूलाई चट्टान नबनाउँदाखेरि चाहिँ नि शङ्का लाग्छ, चिन्ता लाग्छ, डर लाग्छ, के के हुन्छ हुन्छ, मर्नु मर्नु मन लाग्छ, झुन्डिनु झुन्डिनु मन लाग्छ, फेन हेर्नु मन पर्छ, कता चाहिँ अलिक दरिलो छ भरे चुट्यो भने त फेरि आफै दुःख पाउँछ। मलाई थाहा छ विश्वासीले पनि धेरैपल्ट त नि पुरा फेन हेर्नु खोज्छ, दुःख पाउँछ। तर सुन्नुहोस् त, पुरा दुःख पाउँछ त्यस्तो मान्छेले चाहिँ। फेरि तल पढ्नुहोस्, अलिकति तल पढ्नुहोस्।
मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा,
वा वा, एकछिन एकछिन एकछिन, मेरो उद्धार र के भनेछ यहाँनिर? सबैले भन्नुहोस्, के भनेछ?
मेरो इज्जत।
इज्जत भन्दैछ। कस्तो मिठो शब्द हेर्नुहोस् त। अनि दाउदले यो नि उसले कुनै उत्साहको वचन तपाईँको लागि लेखेको होइन, बुझ्दै हुनुहुन्छ? मान्छेलाई उसले उत्साह गर्नको लेखेको होइन यो वचन चाहिँ के होइन अरे, उसले कसरी उत्साह गरेको होइन, दाउदको जीवनमा भोगेको कुरा उसले भन्दैछ। आमेन, आमेन।
आमेन। आमेन।
किनभने उसले के पनि गुमाएको थियो भन्नुहोस् त?
इज्जत पनि।
उसले आफ्नो इज्जत पनि गुमाएको थियो नि त।
यस,
डल्लै त्यो इज्जत खोसिदिएको छ त अन्त उसको खेदो गर्नेहरूले। तर मिठो कुरा यहाँ दाउदले भन्दैछ, परमप्रभुले चाहिँ धन मात्र होइन, आमेन, छुटकारा मात्र होइन, हालेलुया, उहाँले चाहिँ इज्जतलाई पनि फर्काउनुहुन्छ, उहाँले इज्जत दिनुहुन्छ।
यस। हालेलुया। Yes, amen. Amen.
आमेन।
Amen.
हाम्रो इज्जत, त्यसले गर्दाखेरि चाहिँ नि मान्छेबाट इज्जत पाउनु छोडिदिनुहोस्। मान्छेले इज्जत दियोस् या नदियोस्, प्रभुले आफ्नो चट्टान बनाउनुहोस् त। परमेश्वरले तपाईँलाई त्यही मान्छेहरूको सामने जसले तपाईँको इज्जत गर्दैन नि, त्यही मान्छेलाई इज्जत गर्न लाउनुहुन्छ।
Amen.
आमेन।
Amen.
जो मान्छे तपाईँको कुरा काट्दै हिँड्ने मान्छे हुन्छ नि, त्यही मान्छेले तपाईँलाई जय मसीह भन्दै आशिष थाप्छ।
Yes.
हालेलुया।
Yeah.
हाम्रो परमेश्वरलाई थाहा छ तपाईँको जीवनमा के तपाईँलाई चाहिन्छ। हाम्रो परमेश्वरलाई यो कुरा थाहा छ तपाईँ कुन परिस्थितिबाट भएर गइराख्नु भएको छ। केवल ईश्वरमाथि आफ्नो आँखा उठाउनुहोस्। हालेलुया, आमेन। तपाईँ भन्नुहुन्छ होला मैले त उठाइरहेको छु। नो नो नो, तपाईँले उठाउनु भएको छैन। धेरै विश्वासीले भन्छ म उठाइरहेको छु। नो नो, हेर्नुहोस्, एउटा नलबाट चाहिँ नि दुई प्रकार पानी निस्किन सक्दैन। मिठो तितो पानी के गर्नु सक्दैन, एउटा नलबाट निस्किन सक्दैन।
निस्कन सक्दैन।
अनि धेरैपल्ट मानिसहरूको जीवनमा, यो चर्च आउने विश्वासीहरूको जीवनमा चाहिँ नि धेरैपल्ट येशू चाहिँ हाम्रो जीवनको चट्टान भन्छ, खोइ त हो अन्त यो प्रकारको जीवन चाहिँ किन चाहिँ उनीहरूको जीवनमा भएको भन्दाखेरि चाहिँ नि दुईटा नाउमा खुट्टा राख्दाखेरि चाहिँ के हुन्छ? नाउलाई असर पर्छ कि मान्छेलाई असर पर्छ हौ?
यता पनि खुट्टा राखेको छ, यता पनि खुट्टा राखेको छ, चर्चमा आउँछ स्वर्गदूत भएर गएपछि राखे भूत कुरा गर्नु छोडेको छैन। दुनियाँभरको के भन्दा दुनियाँभरको संसारको कुरामा सम्झौता गरिरहेको छ, वचनमा सम्झौता गरिरहेको छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
Yes.
हुँदैन, क्रिस्चियन जीवन त्यस्तो हुँदैन। आमेन।
Amen.
बाइबलले भन्छ अङ्गुरको फलले चाहिँ के फलाउन सक्दैन? सेब फलाउन सक्दैन, एप्पल फलाउँदैन। कसले भनेको? यीशुले भन्नुभयो। आमेन, हालेलुया।
Hallelujah.
यदि तपाईँको जीवनबाट तपाईँ एउटा धर्मी हुनुहुन्छ, तपाईँ धर्मी जीवनै जिउनुपर्छ। आमेन।
Amen.
तपाईँ क्रिस्चियन हुनुपर्छ, तपाईँ क्रिस्चियन जस्तै भएर जिउनुपर्छ। यता पनि छ, उता पनि छ। अन्न पास्टर बाउ देख्दा, मण्डली देख्दाखेरि आमामा के भेट्यो जस्तो, के देख्यो जस्तो, आमामा, जब मण्डली छैन, जब पास्टर बाउ नजिक छैन, ए आफ्ना लाइफका आफ्ना मर्जी भन्दै हिँडेको छ, कुदेको छ, अनि सन्डे चर्च बिर्सेको छ, सङ्गति बिर्सेको छ। अनि सम्झाउनु पर्छ, भाइ बहिनी कहाँ गयो? अनि भन्छ, फेरि आएर गनगन गर्छ, खै पास्टर बाउ दुःखै दुःखै मात्र। हेलो सुन्नुहोस् त,